सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। भाइ बहिनीहरू, विशेष गरेर आज हामी यो भिडियोमा स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला जुन कक्षा 6 मा हामीले अध्ययन गर्नुपर्ने एउटा विषय हो, त्यसको बारेमा आज चर्चा गर्दैछौँ। यो विषयमा हामीले के के पढ्छौँ, त्यो पाठ्य जुन सामग्रीहरू छ, जुन कोर्सहरू छ, जुन विषयवस्तुहरू छ, त्यो के के हुन् त, त्यो बारेमा आज हामी विशेष यो भिडियोमा चर्चा गर्नेछौँ। र भाइ बहिनीहरू, तपाईँहरूले स्वास्थ्यको बारेमा केही कुराहरू जानिसक्नुभएछ, क्लास 5 मै अलिअलि हेल्थको बारेमा पढ्नु भएको छ। त्यसै गरी शारीरिक तथा सिर्जनात्मक कलाको बारेमा पनि केही कुरा जान्नुभएको होला। तर विशेष आज 6 क्लासको यो कोर्समा तपाईहरुले यसको बारेमा विस्तृत रूपमा जान्नुहुनेछ। ल, अब यति भनिसकेपछि तपाईहरुलाई म विशेष गरेर आज हामीले के के पढ्ने हो त त्यो कुराहरू चिनाउन गइरहेको छु, त्यो कुराहरूसँग परिचय गराउन गइरहेको छु। ल, अब तपाईहरुले कपी, किताब र आफूलाई चाहिने पेन लिएर बस्नुहोला, ताकि तपाईहरुलाई पढ्न सजिलो होस्। सानसाना पोइन्टहरू टिपेर तपाईहरुलाई पछि एक्जामको बेलामा प्रिपेयर गर्नको लागि एकदम सजिलो होस् भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। एकदम सजिलो छ यो विषय, एकदम रमाइलो विषय छ। स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला सुन्दैमा कस्तो रमाइलो र रोचक विषय छ, किनभने स्वास्थ्य भनेको हाम्रो शरीरसँग जोडिएको चिज हो, त्यसैले एकदम रमाइलो खालको विषय छ। त्यसैगरी शारीरिक तथा सिर्जनात्मक कला हाम्रो शरीरसँगै जोडिएको र हाम्रो सिर्जना भन्ने बित्तिकै विभिन्न गीत, सङ्गीत, कला यस्तो चिजसँग जोडिएको जुन विषय भएको हुनाले एकदम रमाइलो छ है यो विषय, एकदमै रमाइलो छ, सजिलो पनि छ र पढ्न रमाइलो लाग्ने विषय छ। त्यो हुने हुनाले विशेष गरेर तपाईहरुले अब हामीले आज के के पढ्छौँ त्यो कुरा हेर्न गइरहेछौँ है त। ल, अब हामी यसको विषयवस्तु अर्थात् हामीले के के पढ्ने त्यो कुराहरू हेर्छौँ। र भाइबहिनीहरू, त्यो अगाडि म तपाईहरुलाई के भन्छु भने विशेष गरेर अब तपाईहरुले स्कुलमा पनि केही चिज पढ्नुहुन्छ, त्यहाँ नबुझिएको कुराहरू हामी यहाँ लिएर आइरहेका छौँ यो युट्युब च्यानल मार्फत। नेपाल अनलाइन स्कुलको युट्युब च्यानल अन्तर्गत हामीले लिएर आइरहेका छौँ। यो कक्षा 6 मा हामीले पढ्नुपर्ने पाठ्य वस्तुहरू सबै कुराहरू हामी यसमा समेट्दैछौँ। र तपाईहरुले यदि तपाईहरुलाई कुनै विषय गाह्रो लागिरहेको छ, पढ्नमा समस्या भइरहेछ, बुझ्नु भएको छैन भने तपाईहरुले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको फेसबुक छ, त्यसै गरी युट्युबमै पनि कमेन्ट गर्न सक्नुहुन्छ, इन्स्टाग्राम छ, त्यसै गरी ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ र आफूलाई परेको समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ है त। ल, त्यसै गरी हामीसँग नम्बर पनि छ, यो नम्बर 9849595895, यसमा पनि तपाईहरुले हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू, समस्याहरू बताउन सक्नुहुनेछ। र कसैलाई कुन सब्जेक्ट गाह्रो लागिरहेको हुन्छ, त्यो कसलाई भनौँ, कहाँबाट त्यसको हल निकालौँ, त्यो समस्या कसरी फुकाउँ भन्ने भइरहेको हुन्छ, त्यस्तो बेलामा हामीलाई सम्झनु भयो भने हामी तपाईहरुलाई जरुर हेल्प गर्छौँ, मद्दत गर्छौँ। ल, यति कुरा मैले भने तपाईहरुलाई सजिलो होस् भन्नको लागि। ल, अब यति भइसकेपछि अब हामी कक्षा 6 को यो स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कलामा के के पढ्छौँ त, हामीले यो विषय, यो जुन विषय छ, यो विषयभित्र पढ्ने चिज चाहिँ के के हो त भन्ने बारेमा मात्र आज चर्चा गर्नेछौँ। धेरै पाठहरू आज हामी पढ्दैनौँ। विशेष गरेर यो विषयभित्र, कक्षा 6 को यो विषयभित्र के के चिज चाहिँ हामी पढ्छौँ त, त्यही कुरा चाहिँ हेरौँ है त आज। ल, त्यसको लागि अब हामीलाई चाहिने जुन यो 6 कक्षाभरि पढ्ने विषय सूची जुन छ त्यसलाई हेर्छौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन, एकदम रमाइलो विषय छ। ल, अब हामीले पहिलो पाठ के पढ्छौँ भन्दाखेरि मानव शरीरको बारेमा पढ्छौँ। मानव शरीर अर्थात् ह्युमन बडीको बारेमा।
ह्युमन बडीको बारेमा। ल, मानव शरीरलाई अङ्ग्रेजीमा हामी के भन्दो रहेछौँ? ह्युमन बडी भनेर भन्दै रहेछौँ। ल, अब हामीलाई एकदम राम्रो शरीर मिलेको छ, भगवान्ले हामीलाई एकदम राम्रो शरीर दिनुभएको छ। त्यसको बारेमा चाहिँ हामी पढ्छौँ है त, हाम्रो बुझ्छौँ के के छ त हाम्रो शरीरमा, त्यो कुराहरू हामी विस्तृत रूपमा यो युनिट 1 अर्थात् पाठ 1 मा पढ्छौँ मानव शरीरको बारेमा। मानव शरीरमा के के हुन्छ त, कसरी बन्छ मानव शरीर र मानव शरीरमा कस्ता कस्ता अङ्ग प्रत्यङ्गहरू छन् र कस्तो प्रणाली छ, त्यो कुराहरू बुझ्छौँ। ल, त्यो भनेको कस्तो भन्दाखेरि जस्तै कि हाम्रो शरीर जुन छ नि मानव शरीर, त्यो शरीर चाहिँ एकदमै सानो कुराबाट बनेको हुन्छ जसलाई हामी कोष भन्छौँ है नेपालीमा र इङ्ग्लिसमा सेल भन्छौँ। हो, त्यस्तो सेलहरू मिलेर हाम्रो शरीर निर्माण भएको हुन्छ र त्यो कोषहरू मिलेर तन्तु बन्छ र त्यही तन्तुहरू मिलेर अङ्गहरू बन्छ, जस्तै कि हाम्रो हात, खुट्टा, नाक, कान, आँखा, टाउको, यसरी अङ्ग भन्छ यस्तो चिजलाई। र त्यही अङ्ग अङ्ग मिलेर एउटा प्रणाली बन्छ। जस्तै कि हामीले खाना खान्छौँ, त्यो खाना सुरुमा मुखमा हुन्छ, त्यसपछि त्यसलाई चपाउँछौँ, त्यसपछि घाँटीबाट बिस्तारै निल्छौँ, त्यसपछि पेटमा गएर जम्मा हुन्छ। त्यसमा पेटमा पुगिसकेपछि विभिन्न रासायनिक प्रतिक्रियाहरू हुन्छ जसले गर्दाखेरि हामीले खाएको वस्तुहरू अन्ततः दिशा भएर मलद्वारबाट बाहिर निक्लिन्छ। अर्थात् जुन मलद्वार छ त्योबाट हामीले खाएको खाना पचेर बाहिर निक्लिन्छ र शरीरलाई चाहिने पोषक तत्त्वहरू शरीरले त्यही प्रोसेसमा, त्यही प्रक्रियामा उसले चाहिने चिज आफूलाई राख्छ, शरीरलाई राख्छ र नचाहिने चिजलाई मलको रूपमा अर्थात् दिशाको रूपमा बाहिर निकाल्छ। हो, यस्तो खालको प्रणाली चाहिँ हाम्रो शरीरभित्र हुन्छ। त्यो कुराहरू चाहिँ हामीले यसमा पढ्छौँ। जस्तै अब अर्को पनि प्रणाली छ, मानव शरीरमा धेरैवटा प्रणालीहरू छन्, त्यसमध्ये हामी केही प्रणालीहरूको बारेमा चर्चा गर्छौँ र विशेष गरेर थोरै मात्र प्रणालीको बारेमा हामी सिक्छौँ कक्षा 6 मा र त्यसपछि 7, 8, 9, 10 मा हामी पूर्ण प्रणालीहरू, सबै प्रणालीहरू मजाले बुझ्छौँ, पढ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हाम्रो शरीरलाई यसो हेर्दै, अनुभव गर्दै, कल्पना गर्दै यसलाई पढ्ने हो भने एकदम सजिलो हुन्छ। ल, त्यसै गरी अर्को अस्थिपञ्जर प्रणाली अर्थात् जुन हाडले बनेको जुन प्रणाली छ हाम्रो शरीरमा 206 वटा हाडहरू हुन्छ, त्यही हाडहरूको बारेमा अध्ययन गर्ने जुन प्रणाली छ त्यसलाई अस्थिपञ्जर प्रणाली भन्छौँ। त्यसै गरी मासुको बारेमा अध्ययन पनि गर्न सकिन्छ, त्यसलाई मांसपेशी प्रणाली भनिन्छ। यसरी विभिन्न प्रणालीहरू हामी मानव शरीरभित्र पढ्छौँ। ल, त्यसै गरी मानव शरीरमा अरू हामी के पढ्छौँ भन्दाखेरि मानव शरीरभित्र हामीले एउटा त मानव शरीरकै बारेमा पढ्यौँ, शरीर र त्यसको प्रणालीको बारेमा जानिसक्यौँ। अब त्यसै गरी हाम्रो ज्ञानेन्द्रियको बारेमा पढ्छौँ। ल, ज्ञानेन्द्रियको बारेमा पढ्छौँ। ल, ज्ञानेन्द्रिय भनेको कस्तो भन्दाखेरि सेन्स अर्गान भनेर भन्छ ज्ञानेन्द्रियलाई अङ्ग्रेजीमा। यो कुरा ख्याल गर्नुलाई है, किनभने अहिले तपाईहरुले यो विषय नेपालीमै पढे पनि पछि ठुल्ठुलो कक्षामा 11, 12 मा पढ्दाखेरि सबै चिज इङ्ग्लिसमै हुन्छ। त्यो हुने हुनाले तपाईहरुले इङ्ग्लिस टर्मिनोलोजीलाई पनि अर्थात् इङ्ग्लिस जुन शब्दहरू छ त्यो शब्दहरूलाई पनि तपाईहरुले जान्नुभयो भने एकदम सजिलो हुन्छ है त। ल, यति कुरा मैले यसमा गरेँ। ल, अब सेन्स अर्गान भनेको कस्तो हो भन्दाखेरि जुन चाहिँ त्यस्तो खालको अङ्ग, शरीरमा भएको त्यस्तो खालको अङ्ग जसले चाहिँ ज्ञान अथवा जानकारी, चेतना दिन्छ। कुनै पनि बाहिरी चिजहरूको ज्ञान, चेतना अथवा जानकारी दिने त्यस्तो खालको अङ्गलाई हामी ज्ञानेन्द्रिय भन्छौँ। ल, हामीसँग जम्मा जम्मी 5वटा ज्ञानेन्द्रिय हुन्छन् है भाइ बहिनीहरू, 5वटा ज्ञानेन्द्रियहरू हुन्छन्। अब त्यसमा आँखा हुन्छ, त्यसै गरी नाक हुन्छ, कान, छाला र जिब्रो। ल, एकचोटि कल्पना गर्नुहोस् त, आफ्नो आँखालाई सम्झिनुहोस्, एउटा आँखा भयो रहेछ ज्ञानेन्द्रिय, त्यसै गरी अर्को नाक रहेछ, त्यसै गरी अर्को कान रहेछ, त्यसै गरी छाला रहेछ र जिब्रो रहेछ। ल, यसको बारेमा हामी पढ्छौँ है त। हामी विस्तृत रूपमा यसको एकदम डिटेल रूपमा चाहिँ पछि पढ्छौँ। अहिले चाहिँ हामीले यो विषय सूची, विषयवस्तु के के रहेछन् त कक्षा 6 मा स्वास्थ्य शिक्षा पढिरहँदाखेरि के के विषय चाहिँ पढ्नुपर्ने रहेछ भन्ने कुरा हामी हेर्न खोजिरहेछौँ है। तपाईहरुलाई मैले त्यसकै बारेमा आज जानकारी दिइरहेको छु। कसरी कुन कुन विषय चाहिँ हामीले यसमा पढ्ने रहेछौँ र के के कुराहरू सिक्ने रहेछौँ, त्यही कुराहरू मैले तपाईहरुलाई बताइरहेको छु। एकदम ध्यान दिएर सुन्नु होला। आज त्यस्तो धेरै म केही पढाउन्न, पाठहरू डिटेलली म केही पनि पढाउन्न। विशेष गरेर के के पढ्न पर्ने रहेछ त, हामीले के के जान्नै पर्ने रहेछ 6 कक्षामा चाहिँ विशेष गरेर के जान्न पर्ने रहेछ भन्ने कुरा चाहिँ हामी आज यसमा हेर्दैछौँ है त। ल, एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन, एकदम रमाइलो छ। सुनेरै तपाईहरुले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ र इक्जाममा पनि लेख्न सक्नुहुन्छ। र विशेष गरेर सुन्नु होला, सुनियो भने धेरै कुराहरू सिकिन्छ, जानिन्छ, बुझिन्छ। र तपाईहरुले यदि सुन्दा पनि, यो भिडियो हेर्दा पनि केही बुझ्नु भएन भने पछि हामीलाई फोन गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ताकि अझ हामी तपाईहरुलाई सजिलोसँग बुझाउने सकौँ। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। एकदम सजिलो गरी हामीले पढाउने कोसिस गरेका छौँ। ल, यति कुरा मैले गरिसकेपछि अब पाठ 1 मा हामीले पढ्नुपर्ने के के कुरा रहेछ फेरि एकपटक रिपिट गर्छु है त। ल, हामीले शरीरको बारेमा पढ्नुपर्ने रहेछ, मानव शरीरको बारेमा, जसमा विभिन्न प्रणालीहरू हुने रहेछ एउटा कुरा। त्यसै गरी ज्ञानेन्द्रियहरूको बारेमा हामीले पढ्ने रहेछौँ। ल, ज्ञानेन्द्रिय के के भयो? आँखा, नाक, कान, जिब्रो र छाला हो। यसको बारेमा पढ्ने रहेछौँ। यसको परिचय अर्थात् यो भनेको के हो अनि यसको कार्य के हो। जस्तै कि आँखाले के गर्छ? देख्छ, कुनै पनि चिजलाई हेर्ने काम गर्छ। त्यसै गरी कानले सुन्छ, कसैले भनेको कुराहरू, त्यसै गरी गीत सङ्गीत बाहिरी कुराहरू सुन्छ। त्यसै गरी नाकले के गर्छ? श्वास लिन्छ। हामीलाई चाहिने जुन अक्सिजन हो त्यो नाकबाट नै हामीले लिने गर्छौँ र विभिन्न गन्धहरू पनि नाकले नै सुँघ्ने गर्छ र नाकभित्र त्यस्तो चिजहरू हुन्छ जसले त्यो गन्धलाई थाहा पाउँछ, अर्थात् बाहिरी जानकारी जुन छ त्यो कुराहरू नाकले लिन्छ। ल, अब त्यसै गरी जिब्रोले के गर्छ? जिब्रोले स्वादहरूको बारेमा जानकारी दिन्छ। कस्तो छ, गुलियो छ कि अमिलो छ कि पिरो छ कि टर्रो छ कि तितो छ कि, यस्तो कुराहरू जिब्रोबाट हामी थाहा पाउँछौँ। त्यसै गरी छाला, छालामा तातो भएको, चिसो भएको, जाडो भएको, गर्मी भएको त्यो कुराहरू छालाबाट अनुभव गर्छौँ। ल, यति कुराहरू हामी यसमा पढ्छौँ। र त्यसै गरी यो जुन ज्ञानेन्द्रियको कुराहरू गरेँ अहिले मैले, नाक, कान, आँखा, छाला र जिब्रो हो। अब यसको कार्यहरू के के हो त, यसले के के काम गर्छ भन्ने कुरा पढ्छौँ। त्यसै गरी अब यसको हेरचाह कसरी गर्ने, यसलाई कसरी सुरक्षित राख्ने, यसको हेरचाह कसरी गर्ने भन्ने कुरा पनि हामी यो पाठमा सिक्छौँ है त भाइ बहिनीहरू। जस्तै कि अब आँखाको हेरचाह कसरी गर्ने त हो यो कुरा, त्यसै गरी नाकको हेरचाह कसरी गर्ने, कानको हेरचाह कसरी गर्ने, छालाको हेरचाह कसरी गर्ने र जिब्रोको हेरचाह कसरी गर्ने, त्यो कुराहरू पनि हामी यो पाठमा सिक्छौँ। ल, अब आँखाको हेरचाह कसरी गर्ने त तपाईहरुलाई पनि थाहा छ, किनभने जति आँखालाई स्ट्रेस दियो अर्थात् आँखा हेरिरह्यो त्यति नै हामीलाई समस्याहरू आउँछ। आँखामा टाउको दुख्ने हुनसक्छ, आँखाहरू रातो रातो हुने सम्भावना हुन्छ हो। त्यस्तो केसमा, त्यस्तो बेलामा के गर्ने त, कसरी चाहिँ आँखालाई राम्रो राख्ने भन्दाखेरि बेला बेलामा चिसो पानीले, सफा पानीले आँखालाई धुने, त्यसरी पनि आँखाको हेरचाह हुन्छ। त्यसै गरी धेरै बेरसम्म मोबाइल, ल्यापटप जस्ता कुराहरू नहेर्ने, किनभने मोबाइल र ल्यापटपमा त्यस्तो खालको विकिरणहरू निक्लिरहेको हुन्छ जसले चाहिँ आँखालाई एकदमै असर गर्छ। हो, त्यही भएर लामो समयसम्म मोबाइल र टेलिभिजन अथवा ल्यापटप, कम्प्युटर हामीले हेर्न हुँदैन। त्यसको लागि हामीले समय समयमा हेर्ने गर्नुपर्छ, समय समयमा मात्रै हेर्ने, जस्तै कि लामो समयसम्म त्यसमा नहेर्ने, केही क्षण त्यसबाट ब्रेक लिने, छुट्टी लिने र एकछिन आँखा बन्द गरेर बस्यो भने पनि हामीले आँखालाई राम्रोसँग स्याहार गर्न सक्छौँ, अर्थात् आँखालाई जोगाउन सक्छौँ। ल, यो कुरा भने। त्यसै गरी अब नाकलाई कसरी सुरक्षित राख्ने अर्थात् त्यसको हेरचाह कसरी गर्ने भन्दाखेरि अब नाकमा हामीले औँलो हाल्नु भएन, जथाभावी फोहोर कुराहरू हाल्नु भएन, सिन्काहरू हाल्नु भएन, छेस्कोहरू हाल्नु भएन। यदि त्यो हाल्यो भने नाकमा घाउ हुने सम्भावना हुन्छ र अनावश्यक रूपमा नाकमा छुने, नाक कोट्याउने त्यस्तो गर्नु भएन है त। त्यसरी त्यसको स्याहार गर्न सकिन्छ। त्यसै गरी कानमा अब हामीले कान चिलायो भनेर कोट्याउनु भएन, धारिलो वस्तु अथवा उसले कोट्याउनु भएन, एकदम नरम खालको रुई भएको कानमा कोट्याउन मिल्ने इयरबडहरू हुन्छ, त्यो बनाएको हुन्छ, त्यसबाट मात्रै निकाल्न पर्यो। धारिलो वस्तु कानमा छिराउनु भएन। अनि त्यसै गरी कानीकुचीहरू सफा गर्न पर्यो, ठुल्ठुलो आवाजहरू सुन्नु भएन। त्यसरी चाहिँ हामी कानको हेरचाह गर्न सक्छौँ। त्यसै गरी छालामा अनावश्यक रूपमा चिसो, धेरै चिसो तातो हुने चिजहरू राख्नु भएन। छालाको सम्पर्कमा एकदम चिसो छ भने न्यानो बनाउने खालका लुगाहरू लगाउने, गर्मी छ भने एकदम हल्का अथवा आफूलाई आनन्द दिने खालको हाफ टी सर्टहरू त्यस्तो खालको लुगाहरू लगाउने, त्यसरी गर्मीको समयमा त्यसरी छालालाई हामी जोगाउन सक्छौँ। त्यसै गरी अनावश्यक जुन केमिकलहरू पाइन्छन् बजारमा त्यो हाल्नु भएन, त्यो लगाउनु भएन। क्रिमहरू लगाउने गरिन्छ, त्यस्तो खालको क्रिमहरू जसले चाहिँ छालालाई असर गर्छ त्यो कुरा लाउनु भएन। त्यसै गरी जिब्रोको स्याहार कसरी गर्ने भन्दाखेरि खाना खाइसकेपछि एकदम राम्रोसँग कुल्ला गर्ने र त्यसै गरी धेरै चिसो अथवा धेरै तातो चिज नखाने। धेरै तातो चिज खाँदाखेरि नि जिब्रोको बाहिरपट्टि त्यो छालाहरू उप्किने हुन्छ, त्यो हुने हुनाले एकदम तातो चिजहरू सकभर नखाने, त्यो गर्दाखेरि छालाको हामीले स्याहार अथवा हेरचाह गर्न सक्छौँ। हो, यस्तै कुराहरू चाहिँ हामी विशेष गरेर यो पाठमा सिक्छौँ है त भाइ बहिनीहरू। यसको विस्तृत रूपमा अथवा डिटेलमा हामी पछि पढ्छौँ पाठ पढ्दाखेरि नै। र अहिले चाहिँ मैले तपाईँहरूलाई के के चाहिँ पढ्नुपर्छ भन्ने कुराहरू मात्रै तपाईँहरूलाई सिकाइरहेको छु। के के चाहिँ पढ्छौँ त हामी भन्ने कुराहरू, रमाइलो कुराहरू भनिरहेको छु। यसलाई सुन्नु होला, एकदम राम्रोसँग बुझ्नु होला, पछिलाई पनि सजिलो हुन्छ पछि पाठ पढ्दा पनि। ल, अब यति कुरा मैले भने पाठ 1 को लागि। पाठ 1 मा हामी हाम्रो जुन शरीर छ, ह्युमन बडी, त्यसको बारेमा अध्ययन गर्छौँ र त्यसको बारेमा हामी थोरै अध्ययन गर्छौँ, जसभित्र हाम्रो शरीरमा भएको प्रणालीको बारेमा केही प्रणालीहरू छन्, त्यो प्रणालीहरूको बारेमा पढ्छौँ। त्यसै गरी हाम्रो शरीरमा भएको ज्ञानेन्द्रियहरू छन्, 5वटा ज्ञानेन्द्रियहरू छन्, त्यो ज्ञानेन्द्रियहरूको बारेमा पढ्छौँ, त्यसले गर्ने कार्य र त्यसलाई कसरी एकदम सुरक्षित राख्न सकिन्छ, त्यस हेरचाह कसरी गर्न सकिन्छ, हामीले त्यो कुराहरू यो पाठमा सिक्छौँ है त भाइ बहिनीहरू। ल, अब पाठ 1 मा हामीले यति नै कुराहरू सिक्छौँ, यही कुराहरू मैले भने। अब हामी पाठ 2 मा जाउँ। पाठ 2 मा हामी के पढ्छौँ भन्दाखेरि सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य, सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य। ल, यसलाई अङ्ग्रेजीमा के भन्छौँ भन्दाखेरि community health and mental health भनेर भन्छौँ है त। सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य, यसलाई हामी अङ्ग्रेजीमा community health and mental health भनेर भन्छौँ। ल, अब कस्तो हो त यो सामुदायिक स्वास्थ्य मानसिक स्वास्थ्य भनेको कस्तो हो भन्ने कुरा थोरै म तपाईँहरूलाई बताउँछु।
र अहिले थोरै मात्र भन्छु, पछि हामी यसको विस्तृत रूपमा पढ्नेछौँ भाइ बहिनीहरू। ल, अब सामुदायिक स्वास्थ्य भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि जस्तै कि अब सामुदायिक स्वास्थ्य भनेको समुदायबाट आएको हो। समुदाय भनेको हामी हाम्रो घर, छिमेक, टोल, गाउँ हो, यिनीहरू जुन जुन मैले भने गाउँ, छिमेक, टोल, गाउँ हो, यसकै स्वास्थ्य सम्बन्धी जुन चासो दिएर यसको अध्ययन गरिन्छ, यसको स्वास्थ्यको बारेमा जानकारी लिइन्छ हो, त्यसलाई नै हामी सामुदायिक स्वास्थ्य भनेर भन्ने रहेछौँ। हाम्रो गाउँ, घर, टोल, छिमेक हो, त्यसको चाहिँ स्वास्थ्यको स्थिति कस्तो छ भन्ने कुराहरू हामी यो पाठमा पढ्छौँ। त्यसै गरी मानसिक स्वास्थ्य छ। मानसिक स्वास्थ्यभित्र जस्तै कि हाम्रो शरीर मात्र स्वस्थ भएर हुँदैन, मन पनि स्वस्थ हुनुपर्छ। मन स्वस्थ हुनु भनेको कस्तो खालको स्थिति हो भन्दाखेरि हाम्रो एकदम विचारहरू राम्रो आउने, पोजिटिभ थिङ्किङ भन्छौँ जसलाई हामी। त्यसै गरी हाम्रो सोच राम्रो हुने, सम्झन सक्ने त्यो क्षमता हुने, त्यसै गरी खुसी हुन सक्ने, आनन्द हुन सक्ने, हाँस्न सक्ने, एकदम आनन्द खुसीको क्षणमा बस्न सक्ने हो। त्यस्तो स्वास्थ्यको लागि के के गर्न सकिन्छ, त्यो स्वास्थ्य कसरी पाउन सकिन्छ भन्ने कुराहरू हामी यो पाठ 2 मा अध्ययन गर्छौँ। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो छ यो विषय र रमाइलो पनि छ, किनभने हाम्रो दैनिक जीवनमा प्रयोग हुने चिजहरू, हाम्रो शरीरसँग जोडिएको चिजहरू, हाम्रो मानसिक स्वास्थ्यसँग जोडिएको चिजहरू, त्यसै गरी पोषण, खाद्यान्न, रोग, प्रजनन, यस्तो खालको विषयमा हामीले अध्ययन गर्ने भएको हुनाले एकदम सजिलो छ यो विषय र रमाइलो पनि छ। ल, अब त्यसै गरी अब हामी भाइ बहिनीहरू पाठ 3 मा चाहिँ के पढ्छौँ भन्दाखेरि पाठ 3 मा हामीले विशेष गरेर पोषण तथा खाद्य सुरक्षाको बारेमा पढ्ने गर्छौँ। ल, यो पाठ 3 मा पोषण तथा खाद्य सुरक्षा अथवा पोषण र खाद्य सुरक्षा जे भने पनि कुरा एउटै नै हो, यसको बारेमा पढ्छौँ। ल, पोषण भन्ने बित्तिकै भाइ बहिनीहरू के बुझ्नु होला भने हामीले विभिन्न खानेकुराहरू, शरीरलाई चाहिने खानेकुराहरू हामीले खाइरहेका हुन्छौँ। त्यो खानेकुरामा पोषकयुक्त तत्त्व हुन्छ, पोषणयुक्त तत्त्व हुन्छ र त्यही तत्त्वले नै हाम्रो शरीरलाई चाहिने शक्ति, जस्तै कि कुनै काम गर्नु पर्यो भने शक्ति चाहियो, हिँड्नलाई शक्ति चाहियो, त्यसै गरी उफ्रिन, दौडिन, कुनै भारीहरू बोक्न, सबै चिज गर्नलाई हामीलाई शक्ति चाहिन्छ। त्यसको लागि जुन खाना हामीले खान्छौँ त्यसबाट चाहिने जुन पोषण छ त्यो प्राप्त हुन्छ र त्यसैले नै हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ। त्यसै गरी शरीर निर्माण गर्ने, मसल्सहरू ठुलो ठुलो बनाउने सबै कामहरू त्यही जुन हामीले भोजन खान्छौँ, खाना खान्छौँ त्यसबाट नै हुन्छ। त्यसै गरी शरीरलाई सुरक्षा दिने, शरीरको इम्युनिटी जुन रोग प्रतिरोधात्मक क्षमता बढाउने चिज पनि त्यही हामीले खाने जुन भोजन छ त्यही भोजनबाट प्राप्त हुने पोषणमा रहेको हुन्छ है त। ल, त्यति कुरा बुझ्नुहोला। र खाद्य सुरक्षाको बारेमा पनि हामी पढ्छौँ। खाद्य सुरक्षा भनेको जुन हामीले खानेकुरा खान्छौँ त्यो कसरी सुरक्षित तरिकाले खाने र कसरी सुरक्षा एकदम त्यसको सुरक्षा कसरी गर्ने, कुनै पनि कुराहरूलाई बिग्रिन नदिने, सडेको त्यसै गरी बिग्रेको खानेकुराहरू खाँदाखेरि त्यो खाद्य सुरक्षा हुँदैन त्यसमा, किनभने त्यस्तो खाइयो भने रोग लाग्न सक्ने सम्भावना हुन्छ। त्यो हुने हुनाले खाद्य सुरक्षा कसरी राख्ने भन्ने कुराहरू पाठ 3 मा हामी अध्ययन गर्छौँ है त भाइ बहिनीहरू। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। त्यसै गरी अब हामी जाउँ पाठ 4।
पाठ 4 मा चाहिँ हामीले के पढ्ने रहेछौँ भन्दाखेरि पाठ 4 मा हामीले रोग, सुरक्षा र प्राथमिक उपचार यसको बारेमा अध्ययन गर्ने रहेछौँ। ल, अब तपाईहरुले बुझिसक्नु भएको छ रोग भन्ने बित्तिकै के हो भनेर। शरीरमा सन्चो नहुनु त्यसलाई पनि रोग भन्छन्। शरीरमा दुख्नु, पीडा हुनु त्यसलाई हामी रोग भन्छौँ। र विशेष गरेर अब रोगहरू कस्तो खालको रोगहरू हुन्छन् त्यो कुराहरू हामी यो पाठमा सिक्छौँ है त। कस्तो खालको रोग भन्दा सर्ने रोग, नसर्ने रोग भनेर हामी रोगलाई वर्गीकरण गर्छौँ अर्थात् विभाजित गर्छौँ। कुनै रोगहरू सर्ने खालको हुन्छन्। सर्ने खालको रोग भनेको विभिन्न कीटाणु जीवाणुहरूबाट सर्ने, एकअर्कामा सर्ने, जस्तै कि अहिलेकै परिप्रेक्ष्यमा हेर्ने हो भने कोरोना भाइरस, यो एकदेखि अर्को व्यक्तिमा सर्ने, खोक्दा हाच्छिउँ गर्दाखेरि सर्ने खालको हो। यो कीटाणु कोरोना भाइरस भन्ने कीटाणुले गराउने रोग हो, त्यही भएर यसलाई सरुवा रोगको रूपमा लिन सकिन्छ। त्यसै गरी हैजा, झाडा पखाला, यो पनि विभिन्न कीटाणुहरूले निम्त्याउने रोग हो र यो पनि सर्न सक्छ र सर्छ एक व्यक्तिदेखि अर्को व्यक्तिमा हो। यस्तो खालको रोगहरू सरुवा रोगभित्र पर्छ भने अब नसर्ने खालका रोगहरू पनि हुन्छ, जस्तै कि मधुमेह, जसलाई हामी डायबिटिज भन्छौँ। त्यसै गरी ब्लड प्रेसर हाई हुनु, प्रेसर एकदम हाई भयो भन्छन् नि मेरो, हो, त्यो भनेको नसर्ने खालको रोग लागेको भनेर बुझ्ने। र तपाईँहरूलाई पनि थाहा हुनसक्छ, हाम्रो घरमा त बुवालाई त सुगर भएको छ भनेर अथवा मम्मीलाई सुगर भएको छ भनेर भन्यो भने त्यो भनेको नसर्ने खालको रोग लागेको भनेर बुझ्छौँ है हामी। त्यो कुरा ख्याल गर्नु होला, एकदम सजिलो छ, गाह्रो केही पनि छैन। र त्यही रोगहरूको बारेमा हामीले यो पाठमा पढ्छौँ। र त्यसै गरी अब सुरक्षा कस्तो हो त? यो सुरक्षा भनेको शरीरमा कुनै चोटपटक दुर्घटनाहरू लाग्न नदिने जुन अवस्था छ अथवा शरीरलाई कुनै हानि नहुने अवस्था छ, त्यो सुरक्षा भनेर हामी बुझ्छौँ है त। ल, त्यसै गरी अब यदि कुनै कारणवश शरीरमा चोटहरू लाग्यो, दुर्घटना भयो, मान्छे एक्सिडेन्टमा पर्यो, चोटहरू लाग्यो भने त्यस्तो बेलामा के गर्ने भन्ने कुरा चाहिँ हामी प्राथमिक उपचारमा पढ्छौँ है त। सकभर शरीरमा रोग लाग्न नदिने अथवा शरीर एकदम सुरक्षित राख्न खोज्ने, यदि इनकेस रोग लागिहाल्यो अथवा कुनै दुर्घटना भयो भने शरीरमा काट्यो, त्यसै गरी शरीरमा पोल्यो भने त्यति बेला चाहिँ कस्तो खालको उपचार गर्न सकिन्छ, एकदम चाँडोभन्दा चाँडो त्यो उपचार पद्धति नै प्राथमिक उपचार हो। ल, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र तत्काल जुन चोटपटक लागेमा गरिने उपचार छ, चोटपटक लाग्ने बित्तिकै गरिने जुन तत्कालीन उपचार छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ, प्राथमिक उपचार भनेर भन्ने रहेछौँ है त भाइ बहिनीहरू। ल, यो भिडियोमा मैले तपाईँहरूलाई बोलेरै सिकाइरहेको छु, मैले धेरै कुराहरू लेखेको छैन यहाँ, र तपाईँहरूलाई एकदम सुन्दाखेरि आनन्द होस्, सुनेरै यो पाठमा चाहिँ के के पढ्ने रहेछौँ हामीले, के के चाहिँ गर्ने रहेछौँ, यो कक्षा 6 को स्वास्थ्य भन्ने जुन विषय छ यसको बारेमा के के पढ्न पर्ने रहेछ, के के जान्न पर्ने रहेछ भन्ने कुरा मात्र तपाईँहरूलाई आज मैले यो भिडियोमा भनिरहेको छु है भाइ बहिनीहरू। यति कुरा तपाईँहरूले बुझ्नुहोला र मैले भनेको कुराहरू मजाले सुन्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ, रमाइलो पनि छ। ल, यति कुरा मैले गरेँ। अब त्यसै गरी अब प्राथमिक उपचारमा कस्ता खालका पद्धतिहरू आउँछन् त्यो पनि हामी यही पाठमा पढ्छौँ। जस्तै कि हामीलाई काट्यो, कुनै ठाउँमा काट्यो, शरीरको कुनै हात अङ्गमा काट्यो, हातमा अथवा गोडामा चोटपटक लाग्न सक्छ। कुनै काम हामी गरिरहेछौँ, तरकारी काट्दा कहिलेकाहीँ चक्कुले हात काट्न सक्छ, त्यस्तो हुनसक्छ। त्यस्तो केसमा चाहिँ त्यस्तो बेलामा के गर्ने त, हामीले के गर्न सकिन्छ भन्दाखेरि तत्कालीन उपचार गर्नुपर्ने हुन्छ। तत्कालीन उपचारलाई नै हामी प्राथमिक उपचार भन्छौँ।
त्यस्तो बेलामा सकेसम्म अब हातमा थोरै घाउ लागेको छ भने हामीले के गर्न सक्छौँ, मलमपट्टि गर्न सक्छौँ, आफैले घरमै गर्न सकिने उपचार, ठिक छ। त्यसै गरी अब घाउ धेरै नै ठुलो छ, रगत धेरै बगिरहेछ भने चाहिँ हामीले हस्पिटल तुरुन्तको तुरुन्तै जानुपर्ने हुन्छ र त्योभन्दा अगाडि प्राथमिक उपचारको रूपमा ब्यान्डेजहरू बाँध्ने हो कि रगत रोक्न के गर्न सकिन्छ, हाम्रो अगाडि के के छन् त्यो कुराहरू हेर्न पर्ने हुन्छ है भाइ बहिनीहरू। हाम्रो रोग अथवा चोटपटकको स्थिति कस्तो छ त्यो हेरेर मात्रै हामीले उपचार गर्छौँ र सकभर तत्कालै दिने उपचारलाई चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। जस्तै कि अब पानीमा कोही मान्छे डुब्यो भने त्यसलाई के गर्ने भन्दाखेरि पानीमा डुबेको व्यक्तिलाई सुरुमा पानीबाट निकाल्न पर्यो। पानीबाट निकालिसकेपछि उसको अब श्वास चलिरहेको छ कि छैन त्यो हेर्नु पर्यो। श्वास छैन भने उसलाई श्वास दिने प्रक्रिया हुन्छ, श्वास दिनु पर्यो मुखबाट, मुखमा मुख जोडेर पनि श्वास दिन्छन्, त्यसरी पनि श्वास दिन सकिन्छ। अथवा अक्सिजनको प्रयोग जुन गराउनु पर्ने हो त्यसरी पनि हामीले उपचार गर्छौँ। त्यसै गरी पोल्नु दुर्घटना, यो पनि दुर्घटना अन्तर्गत पर्छ हो। यसरी पोल्दाखेरि अब यसको प्राथमिक उपचार के हुन्छ त भनेको सुरुमा जुन भागमा पोलेको छ त्यो भागमा हामीले घरमै भएको चिजहरू लगाउने र त्यही कुराहरू हामीले आफ्नो जुन दैनिक जीवनमा जुन बढी प्रयोग गरिरहेका हुन्छौँ त्यसलाई नै प्रयोग गर्दै उपचार गर्न सकिन्छ। पोल्ने बित्तिकै हामी अमिलो चिजहरू लगाइदिउँ पोलेको ठाउँमा भने त्यसले फोका उठ्न दिँदैन र हामीलाई अलिकता पीडा हुन, पोलेको ठाउँमा दुख्न कम हुन्छ। त्यस्तो कुराहरू हामीले यो पाठमा सिक्छौँ, त्यो कुराहरू हामी जान्दछौँ, यो सिक्दैछौँ यो पाठमा। ल, अब यो पछि हामी पाठ 5मा के कुरा जान्दछौँ भने भाइ बहिनीहरू, पाठ 5मा यौनिक तथा प्रजनन स्वास्थ्यको बारेमा जान्छौँ है त। ल, त्यसको बारेमा अध्ययन गर्छौँ, यौनिक तथा प्रजनन स्वास्थ्य। ल, यसलाई अङ्ग्रेजीमा के भन्छौँ भन्दाखेरि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भनेर भन्छौँ। ल, अब यो भित्र के के आउँछन् भन्दाखेरि जस्तै कि प्रजनन स्वास्थ्य भनेको जुन बच्चा बनाउन सक्ने जुन क्षमता हुन्छ, महिला पुरुष दुईटैको फ्युजनबाट, दुवैजनाको सहवासबाट जुन बच्चा निक्लिन्छ हो, त्यो सम्बन्धमा हामीले बुझ्छौँ यो पाठमा, त्यसको बारेमा पढ्छौँ। त्यसै गरी हाम्रो यौनिक र प्रजनन स्वास्थ्यभित्र हामीले अरू के के कुराहरू बुझ्न सक्छौँ भन्दाखेरि किशोरावस्थाको बारेमा बुझ्न सक्छौँ। किशोरावस्था भनेको कुन उमेरलाई भनिन्छ, कुन समूहलाई भनिन्छ, त्यो कुराहरू हामी यसमा बुझ्छौँ। र किशोरावस्था हुँदाखेरि शरीरमा आउने परिवर्तनहरू के के हुन्, कस्तो खालको परिवर्तन हुन्छ, त्यो कुराहरू हामी बुझ्छौँ है त यो पाठमा। भन्नुको मतलब जस्तै कि तपाईँहरू पनि अहिले 6 कक्षामा पढ्दै हुनुहुन्छ, लगभग 10, 11, 12, 13 को अब उमेर सुरु हुँदैछ तपाईँहरूको। र यो किशोरावस्थाको जुन उमेर छ त्यो भनेको 10 देखि 19 वर्षसम्मको हुन्छ। यो विश्व स्वास्थ्य सङ्गठन भन्ने जुन WHO भन्ने संस्था छ त्यसले नै निर्धारण गरेको उमेर हो 10 देखि 19 वर्ष हो। त्यो समयमा शरीरमा विभिन्न परिवर्तनहरू भइरहेका हुन्छन्, जस्तै कि छोरी मान्छेमा स्तनको आकार बढ्ने, त्यसै गरी रजस्वला हुने, त्यस्तो परिवर्तनहरू देखिन्छ भने छोरा मान्छेमा जुङ्गाको रेखीहरू बस्ने, दारीको अलिअलि देखिने, दारी पलाउन लागेको, त्यसै गरी हाम्रो जुन भित्री अङ्गहरू छ हाम्रो त्यो अङ्गहरूमा भुत्लाहरू पलाउने, त्यसै गरी केटा मान्छेको स्वर धोत्रो हुने, अलिकता बच्चाको जस्तो नहुने, अलिकता बुढो बुढो मान्छेको जस्तो धोत्रो, अलि अर्कै आवाज निक्लने, त्यस्तो कुराहरू किशोरावस्थामा हुन्छन्। त्यस्तो कुराहरू हामी यो पाठमा पढ्छौँ है त। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। तपाईँहरूले सुन्नु पर्यो, ध्यान दिएर सुन्नु पर्यो, बुझ्नु पर्यो। एकदम सजिलो छ यो विषय, रमाइलो पनि छ। हामीले हाम्रै शरीरको बारेमा, हाम्रै जुन दिन दैनिक रूपमा हामीले प्रयोग गर्ने चिजहरू, खाने चिजहरूदेखि लिएर हाम्रो उपचार, त्यसै गरी हाम्रो स्वास्थ्यको बारेमा हामीले यो सब्जेक्टमा, यो विषयमा अध्ययन गर्छौँ है त। ल यति कुरा भने अब पाठ 6 मा चाहिँ हामीले के पढ्छौँ है त, त्यो कुरा पनि जानौँ न त। पाठ 6 मा चाहिँ हामीले के पढ्छौँ भन्दा शारीरिक कसरत तथा कवाज र कवाज। ल शारीरिक कसरत र कवाजको बारेमा चाहिँ हामीले पढ्ने रहेछौँ। ल यसलाई अङ्ग्रेजीमा के भन्छौँ भन्दाखेरि फिजिकल एक्सर्साइज एन्ड ड्रिल भनेर भन्छौँ। ल यति कुरा हामीले यसमा हेर्ने रहेछौँ। ल शारीरिक कसरतभित्र के के पर्छ भन्दाखेरि अब कसरत भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, तपाईँहरूले गर्नु पनि हुन्छ होला घरमा। र तपाईँहरूले खेल्ने, चल्ने, उफ्रने यस्तो जुन क्रियाकलापहरू गर्नुहुन्छ चौरमा गएर अथवा घरभित्रै पनि कौसीमा बसेर बारीमा हिँड्ने, डुल्ने, उफ्रने यस्तो कामहरू गर्नुहुन्छ भने त्यसलाई हामी शारीरिक कसरत भनेर भन्ने गर्छौँ। ल अब यो कुराहरू हामी यो पाठमा, पाठ 6 मा अध्ययन गर्छौँ है त। ल शरीरलाई चलाउने, कसरी चलाउने भन्दा उफ्रने, खेल्ने, कुद्ने आदि आदि गर्छौँ। जे जे गर्छौँ हामी शरीरलाई जुन चलाइन्छ त्यसलाई हामी शारीरिक कसरत भनेर भन्ने रहेछौँ। त्यसै गरी कवाज भन्ने छ। कवाज भनेको चाहिँ कस्तो हो भन्दा भाइ बहिनीहरू, तपाईँहरूले आर्मी, पुलिस अथवा कुनै कमान्डरले आफ्नो जुन सिपाहीको समूहहरू हुन्छ, सिपाहीहरू तिनीहरूलाई दाहिना फर्की बाहिना फर्की भनेर भन्छ नि, हो त्यसरी समूहमा दिने आदेश जुन छ कमान्डरबाट, त्यस्तो खालको क्रियाकलापलाई हामी कवाज भनेर भन्छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले पनि स्कुलमा कवाज खेल्नु भएको छ होला सायद। र बिहानको समयमा तपाईँहरूलाई पनि गोडाफाट, सतर्क, दायाँ फर्क, बायाँ फर्क, पुरा फर्क, गोडा चाल, हो यस्तै गरी तपाईँहरूले कसरत अथवा जुन शरीरलाई चलाउने काम गर्नुभएको छ कसैको आदेशमा, कमान्डर अथवा तपाईँहरूको स्कुलको हेड सर अथवा खेलकुद सम्बन्धी शिक्षक जो हुनुहुन्छ उहाँहरूले यो भन्नुभएको होला, यो कवाज सिकाउनु भएको होला। ल यसकै बारेमा चाहिँ हामी यो पाठमा मजाले सिक्छौँ है त। ल हामीले पाठ 6 मा शारीरिक कसरत र कवाजको बारेमा चाहिँ सिक्ने रहेछौँ। ल अब यो भइसकेपछि अब हामी पाठ 7 मा के पढ्छौँ भन्दाखेरि पाठ 7 मा हामी विशेष गरेर एथलेटिक्स र साहसिक क्रियाकलापहरूको बारेमा पढ्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। एथलेटिक्स भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, खेल सम्बन्धी। खेल सम्बन्धी कस्तो खालको खेल भन्दाखेरि खेल, दौडने, उफ्रने, खेल्ने यस्तो खालको जुन क्रियाकलापहरू छ त्यसको बारेमा पढ्छौँ। ल अनि यो खेल कसरी सुरु गर्ने, तपाईँहरूले पनि दौडिने भाग लिनुभएको छ होला दौडमा। त्यसमा के भन्छ सुरुमा अनेक मार्क भन्छ, पहिला पोजिसन बनाएर बस्नु पर्यो, अनि सेट गो भनेपछि अनि तपाईँहरू दौडिनुहुन्छ अथवा उफ्रिनको लागि कुद्नुहुन्छ। हो यस्तो विषयमा चाहिँ हामी यो सब्जेक्ट अथवा यो पाठमा पढ्छौँ। एथलेटिक्स र साहसिक क्रियाकलाप भन्ने पाठमा यसको बारेमा जान्छौँ। ल साहसिक क्रियाकलाप भनेको कस्तो खालको क्रियाकलाप भन्दाखेरि भाइ बहिनीहरू एकदम आँट साहस भरिएको, जस्तो कि प्यारासुटबाट मान्छे हाम फालेको त देख्नुभएको होला तपाईँहरूले, हो त्यो पनि एउटा साहसिक क्रियाकलापभित्र पर्दछ। त्यसै गरी हिमालहरू चढ्ने, विभिन्न अग्ला अग्ला हिमालहरू चढ्ने, त्यो पनि साहसिक कार्यभित्र पर्छ। प्याराग्लाइडिङ गर्ने, माथिबाट डाँडोबाट सट्ट प्यारासुटमा हाम फाल्ने, तपाईँहरूले हेर्नुभएको होला प्यारासुटबाट मान्छे हाम फालेको। अब त अहिले त मोबाइलमा सबै कुरा हेर्न मिल्छ, तपाईँहरूले युट्युबमा पनि प्याराग्लाइडिङ गरेको, अनि त्यसै गरी हिमाल चढेको, त्यसै गरी माथि प्लेनबाट हाम फालेको, त्यस्तो त्यस्तो क्रियाकलापहरू हेर्नुभएको होला। हो, त्यस्तो खालको क्रियाकलापलाई चाहिँ हामीले के भन्ने रहेछौँ, साहसिक क्रियाकलाप भन्ने रहेछौँ, जसमा एकदम धेरै साहसको आवश्यकता हुन्छ, एकदम निडरपनाको आवश्यकता पर्ने हुन्छ। हो, त्यस्तो खालको क्रियाकलापलाई हामी साहसिक क्रियाकलाप भनेर भन्छौँ। हो, त्यही क्रियाकलापको बारेमा र जुन एथलेटिक्सको कुरा गऱ्यौँ हामीले, खेल्ने, दौडने, उफ्रिने, यसको बारेमा चाहिँ हामी पाठ 7 मा अध्ययन गर्छौँ है त। ल, मैले अहिले यति नै भने भाइ बहिनीहरू छोटो रूपमा, किनभने तपाईँहरूले यो पाठ 1, 2, 3, 4 यसरी पढ्दै जाँदाखेरि यसको बारेमा एकदम डिटेलली अथवा विस्तृत रूपमा पढ्नुहुनेछ, सिक्नुहुनेछ। र अहिले चाहिँ मैले के के चाहिँ पढ्छौँ है त, हाम्रो यो स्वास्थ्य शिक्षामा के चाहिँ पढ्छौँ, हामीले के के कुरा सिक्छौँ भन्ने कुरा मात्रै तपाईँहरूलाई भनिरहेको छु। यसलाई एकदम ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ र रमाइलो पनि छ यो विषय। ल, अब पाठ 7 पछि हामीले पाठ 8 मा चाहिँ के पढ्छौँ भन्दाखेरि खेलहरूको बारेमा पढ्छौँ। ल, खेल भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भएको छ, किनभने यस्तो खेलहरू तपाईँहरूले धेरै खेलिसक्नु भएको छ, जस्तै कि फुटबल भयो, भलिबल भयो, क्रिकेट भयो, कबड्डी भयो, धेरै छन् खेलकुदहरू, धेरै चिजहरू छन्। र विशेष गरेर हामी केही थोरै चिजहरू मात्रै पढ्छौँ यहाँ, थोरै खेलहरूको बारेमा, जस्तै कि भलिबलको बारेमा मजाले पढ्छौँ, त्यसै गरी कबड्डीको बारेमा पढ्छौँ, फुटबलको बारेमा पनि पढ्छौँ, बास्केटबलको बारेमा पनि पढ्छौँ। थोरै थोरै यसको परिचय, कसरी खेलिन्छ, कतिजना सदस्य चाहिन्छ यो खेल्न भन्ने कुराहरू हामी यो पाठमा सिक्छौँ है त। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरूले खेलिरहेकै चिजहरूलाई चाहिँ हामीले पढ्नुपर्नेछ, बुझ्नुपर्नेछ र तपाईँहरूले प्र्याक्टिकल्ली पनि घरमा आफ्नो चौरमा आफूलाई पाएक पर्ने ठाउँमा खेल्न सक्नुहुन्छ। दिउँसोको खाजा खाने समयमा नि तपाईँहरूले खेल्न सक्नुहुन्छ। शरीरलाई स्वस्थ बनाउनको लागि यो विभिन्न खेलहरू एकदम आवश्यक छ। शरीर एकदम स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ। त्यसै गरी हाम्रो रोग लाग्न नदिनको लागि पनि खेलहरूको एकदम ठुलो भूमिका हुन्छ। जो मान्छेले धेरै खेल्ने, उफ्रने उ गर्छ त्यो मान्छेलाई हतपत रोग लाग्दैन, एकदम बलियो हुन्छ त्यस्तो मान्छेहरू। त्यसैले खेल खेल्नुपर्छ, शरीरलाई कसरत पुग्ने गरी खेलहरू खेल्नुपर्ने हुन्छ। ल, त्यही कुराहरू चाहिँ हामीले यो पाठमा सिक्ने रहेछौँ। खेलहरू कस्तो हुने रहेछ, त्यसबाट त्यसको फाइदा के के हो, त्यसले के गर्छ हाम्रो शरीरलाई, त्यस्तो कुराहरू हामी चाहिँ यो पाठमा सिक्ने रहेछौँ। ल, यति कुरा मैले यसमा गरेँ। अब हामी पाठ 9 मा चाहिँ के सिक्ने रहेछौँ भन्दाखेरि भाइ बहिनीहरू, पाठ 9 मा चाहिँ हामीले योगको बारेमा सिक्ने रहेछौँ। ल, कस्तो रमाइलो योग। अहिले त सबैले योग गर्नुपर्छ, उ गर्नुपर्छ भनेको सुन्नुभयो होला। तपाईँको घरमा पनि बुवा, मम्मी, दाइ, दिदी सबैले कोही न कोही एकजना योगा गर्ने भन्ने कुराहरू सुन्नुभएको होला। र टिभीमा पनि आउँछ अहिले त बिहानै योगको कार्यक्रमहरू आइरहेको हुन्छ। बिहानै एकदम बिहान टिभीमा पनि योगा गर्नुपर्छ भनेर विभिन्न योगाहरू, योगको आसनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, यसकै बारेमा चाहिँ हामी पढ्छौँ र कस्तो खालको क्रियाकलाप हो त योग भनेको चाहिँ के हो त भन्ने कुराहरू हामी यसमा बुझ्छौँ। र एकदम शरीर, मन र आत्मालाई एकाकार गर्ने जुन क्रियाकलाप छ, जुन कार्य छ, त्यसलाई चाहिँ हामी योग भनेर भन्ने रहेछौँ। ल, अनि योगभित्र के के पर्ने रहेछ त्यही कुराहरू पनि हामी छोटकरीमा यो पाठमा पढ्छौँ। ल, त्यसभित्र यम, नियम यस्तो खालको जुन योगको जुन पाटो छ त्यो कुराहरू पढ्छौँ है त। यम नियमको बारेमा हामी यो योगमा पढ्छौँ र योगको आसनहरू छ, विभिन्न आसनहरू छ, त्यसको बारेमा पनि हामी थोरै यो पाठमा पढ्छौँ है त भाइ बहिनीहरू। यो कुरा ख्याल गर्नुहोला। र अब यम भनेको कस्तो हो त भन्ने कुराहरू हामी यसमा बुझ्छौँ। ल मैले तपाईँहरूलाई थोरै भन्छु, अहिले धेरै कुराहरू भन्दिनँ, यसमा एकदमै थोरै कुराहरू भन्छु, किनभने हामीले पाठमै त्यसको बारेमा विस्तृत रूपमा पढ्नेछौँ र त्यो हुने हुनाले अब योगको बारेमा पढौँ है त। यो योगको बारेमा थोरै पढौँ भन्दाखेरि के के पढ्न पर्ने रहेछ भन्दा यमको बारेमा पढ्नुपर्ने रहेछ। यम भनेको कस्तो हो भन्दाखेरि सामाजिक अनुशासन, अर्थात् हाम्रो समाजमा गर्नुपर्ने अनुशासन। जस्तै कि हाम्रो समाजमा हामी सँगै बसेको जो छिमेकी हुनुहुन्छ अनि टोलमा बस्ने मानिसहरू हुनुहुन्छ, उनीहरूको अगाडि कस्तो व्यवहार गर्ने त भन्ने कुराहरू हामी सिक्छौँ। त्यसको लागि हाम्रो यमभित्र के के पर्छ भन्दाखेरि त्यो सामाजिक अनुशासन, हाम्रो समाजमा भएको अनुशासन कस्तो खालको हुनुपर्छ भन्दाखेरि एकदम सत्य बोल्ने मान्छे हुनुपर्छ। त्यसै गरी अहिंसा गर्ने, सत्य बोल्ने भनेको झुटो कहिले नबोल्ने, कसैलाई बोल्न नलगाउने, झुटो नसुन्ने, त्यस्तो खालको मान्छे हुनुपर्छ। त्यसै गरी अहिंसा भनेको काटमार नगर्ने, कुनै पनि प्राणीहरूलाई नमार्ने, दुःख नदिने, त्यस्तो खालको हुनुपर्छ। त्यसै गरी चोरी नगर्ने, नकराउने, त्यो कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसै गरी ब्रह्मचार्य भन्छ है। ब्रह्मचार्य भनेको अब परस्त्रीहरूसँग नलाग्ने, सबै स्त्रीहरूलाई एउटा राम्रो नजरले हेर्ने, त्यस्ता कुराहरू आउँछन् है त यसमा। यति कुराहरू तपाईँहरूले यसमा पढ्नुहुन्छ। र त्यसै गरी अपरिग्रह भन्ने अर्को एउटा कुरा आउँछ यमभित्रै। त्यो भनेको कस्तो हो भन्दाखेरि आफूलाई चाहिने चिजभन्दा धेरै जम्मा नगर्ने, चाहिने चिजभन्दा जम्मा नगर्ने भन्नुको मतलब जस्तै कि अब तपाईँहरू विद्यार्थी भएको हुनाले विद्यार्थीलाई के के चाहिन्छ त? विद्यार्थीलाई चाहिने चिज भनेको पढ्नको लागि किताब चाहियो, कपी चाहियो, पेन्सिल चाहियो, पेन चाहियो, ज्योमेट्री बक्स चाहियो, इरेजर चाहियो, सार्पनर चाहियो। यस्ता कुराहरू जुन आफूलाई चाहिने चिज छ त्यो, र त्यो बाहेकका चिजहरू जुन हामीलाई अहिले आवश्यक छैन त्यस्तो कुराहरू जम्मा नगर्ने हो। त्यसलाई हामी के भन्ने रहेछौँ? अपरिग्रह भनेर भन्ने रहेछौँ। हो, यसको बारेमा पनि हामी यो पाठमा सिक्छौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। तपाईँहरूले पहिलोचोटि सुन्नुभएको भएर अलि गाह्रो लाग्न सक्छ, पछि हामी पाठमा यसको बारेमा विस्तृत रूपमा पढ्नेछौँ, बुझ्नेछौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब त्यसै गरी यम पछि नियमको बारेमा नि हामीले पढ्नुपर्ने हुन्छ यो पाठमा। नियम भनेको कस्तो हो भन्दाखेरि व्यक्तिगत अनुशासन। ऐन चाहिँ हामीले के पढ्यौँ? यम भनेको समाजको अनुशासन अर्थात् सामाजिक अनुशासन। अहिले हामी व्यक्तिको अनुशासन हेर्दैछौँ। ल, एउटा व्यक्ति कस्तो हुनुपर्छ, व्यक्तिको अनुशासन के हो, व्यक्तिले के गर्ने भन्दाखेरि व्यक्तिको अनुशासनभित्र एउटा शौच पर्छ। शौच भनेको आफ्नो शरीरको शुद्धिकरण गर्ने, नुहाउने, कपाल काट्ने, नङ काट्ने, एकदम सफा भएर बस्ने, यो शौचभित्र पर्छ। त्यसै गरी सन्तोष। सन्तोष भनेको आफूलाई जे प्राप्त भएको छ त्यो कुरामा सन्तुष्ट हुने, आफूलाई चाहिएको जुन चिज छ त्यो प्राप्त भएको जुन चिजहरू छ त्यसमै सन्तुष्ट हुने। त्यसै गरी तप, त्यसै गरी स्वाध्याय र ईश्वर प्रणिधान हामी नियमभित्र पढ्छौँ। त्यो कुराहरू के हो त म तपाईँहरूलाई त्यो पाठ पढ्दा नै एकदम डिटेलमा पढाउँछु, एकदम सजिलो छ। र तप भनेको कुनै पनि चिज अब त्यो प्राप्त नभएसम्म त्यसमै तल्लीन भएर काम गर्नुपर्छ भन्ने एउटा भाव हुन्छ र त्यसलाई प्राप्त गर्नुपर्छ, मैले जसरी नै आज यति पाठ जसरी नै पढ्नुपर्छ भनेर सङ्कल्प गर्नुभयो, त्यति चिज गर्नुभयो भने त्यो तप हुन्छ, तप हुन जान्छ है। तपाईँहरूले आज चाहिँ म यो पाठको यति चाहिँ पढ्छु है त, म विद्यार्थी हुँ, मेरो विद्यार्थी भएको नाताले मैले यति चाहिँ पढ्नुपर्छ भनेर त्यसको बारेमा पढ्नुभयो भने, तपाईँले भने जसरी पढ्नुभयो भने त्यो तप हुन आउँछ। त्यसै गरी स्वाध्याय भनेको राम्रो राम्रो पुस्तकहरू पढ्ने, जुन पुस्तकले चाहिँ भगवानको बारेमा चिन्तन, भगवानको चिन्तन, भगवानलाई कसरी गर्न सकिन्छ, भगवानको स्तुति गर्न सिकाउँछ, त्यस्तो खालको जुन पुस्तकहरू अध्ययन गर्ने, जो स्व अध्ययन आफै अध्ययन गर्ने एउटा बानी विकास गर्नुभयो भने त्यो नियमभित्र पर्छ है त। त्यसै गरी ईश्वर प्रणिधान भनेको ईश्वरको बारेमा, भगवानको बारेमा चाहिँ चिन्तन गर्ने, भगवान को हुनुहुन्छ, साँच्चै यो सृष्टिहरू कसरी भएको हो, कसले गरेको हो, यस्तो खालको चिन्तनहरू गर्नुभयो भने त्यसलाई हामी ईश्वर प्रणिधान भनेर भन्छौँ। त्यो पनि हामी यही योग भन्ने पाठमै सिक्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरूलाई पहिलोचोटि यो सुन्दै हुनुहुन्छ योगको बारेमा, योभन्दा अगाडि खेलकुदहरूको बारेमा क्लास 5 मा पनि सुन्नुभएको थियो होला, पोषणको बारेमा, त्यसै गरी रोगको बारेमा, प्रजननको बारेमा, शारीरिक कसरतको बारेमा योभन्दा अघिल्लो क्लास कक्षा 5 मा पनि तपाईँहरूले सिक्नुभएको थियो होला। त्यही भएर तपाईँहरूलाई त्यो सुन्दा अलि सजिलो लाग्छ र अहिले योगको बारेमा भन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर हामी बिस्तारै पढ्छौँ, यो सबै चिजहरू एकदम विस्तृत रूपमा पढ्छौँ। त्यो हुने हुनाले एकदम सजिलो छ, त्यस्तो केही पनि तपाईँहरूले गाह्रो छ कि जस्तो नसोच्नु होला, एकदम सजिलो छ। हामी मजाले पढ्छौँ, यसलाई मजाले बुझ्छौँ। हामी एक एक प्रत्येक पाठलाई एकदम मजाले गहिरिएर पढ्छौँ, बुझ्छौँ, सिक्छौँ है त। ल, अब 9 पाठपछि अब हामी 10 पाठमा चाहिँ के पढ्ने रहेछौँ भन्दाखेरि पाठ 10 मा चाहिँ कलाको परिचय, रेखाङ्कन र रङ। कलाको परिचय, कला भनेको के हो भन्ने कुरा, त्यसै गरी रेखाङ्कन भनेको के हो र रङ भनेको के हो, त्यो कुरा हामीले यो पाठमा सिक्ने रहेछौँ। ल, कला भनेको आफूमा भएको जुन कल्पना भावना छ त्यसलाई विभिन्न माध्यमबाट व्यक्त गर्ने जुन चिज छ, व्यक्त गर्नुलाई नै हामी कला भन्छौँ। जस्तै कि कोहीले तपाईँहरूमध्येमा कसैले गाउन सक्ने हुन्छ, गीत गाउन चाहिरहेको हुन्छ, कोही खेल्नमा राम्रो हुन्छ, हो त्यो भनेको उनीहरूको आफआफ्नो एउटा कला हो। कोही नाच्नमा सिपालु हुन्छ, कोही नाच्ने हुन्छ, कोही मादल बजाउने हुन्छ, कोही सारङ्गी बजाउने हुन्छ, कोही गिटार बजाउन सिपालु हुन्छ। हो, त्यस्तो खालको जुन आफूमा भएको जुन कुराहरू छ त्यसलाई हामी कला भनेर भन्छौँ है त भाइ बहिनीहरू। ल, यसकै बारेमा चाहिँ हामीले यो पाठमा पढ्ने छौँ। त्यसै गरी रेखाङ्कन। ल, रेखाङ्कन भनेको जस्तै कि कुनै पनि चिजहरू निर्माण गर्दाखेरि त्यसमा हुने जुन बाङ्गोटिङ्गो अथवा गोलो सिधा जुन चिजहरू छ त्यसलाई हामी रेखाङ्कन भनेर भन्छौँ। अर्थात् रेखा भन्ने बित्तिकै लाइन भनेर बुझ्छौँ हामी। एउटा जुन लाइन तान्नुपर्छ, तपाईँहरूले पनि स्केलले लाइन तान्नुहुन्छ नि, त्यो पनि एक किसिमको रेखाङ्कन नै हो। कपीमा स्केल राखेर पेन्सिलले अथवा पेनले त्यो लाइन जुन कोर्नुहुन्छ त्यसलाई हामी रेखाङ्कन भनेर भन्न सक्छौँ। र रङ भनेको त तपाईँहरूले बुझिसक्नु भएको छ। रङ भन्ने बित्तिकै तपाईँहरूले सानोबाटै सिकेको कुरा हो। रङको जुन कालो, निलो, पहेँलो, हरियो, सुन्तला रङ, हरियो अनि प्याजी रङ, यस्तो खालको जुन छ त्यसको बारेमा हामी पढ्छौँ है त। ल, यो पाठमा एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, अब त्यसै गरी पाठ 11 मा चाहिँ हामीले के पढ्ने रहेछौँ भन्दाखेरि, ल पाठ 11 मा हामीले छपाई, माटोको काम, कोलाज र निर्माण पढ्ने रहेछौँ। ल, अब छपाई भनेको के हो भन्दाखेरि छपाई भनेको सामान्यतया कुनै एउटा कागज छ, तपाईँहरूसँग कागज छ, हो त्यो कागजमा छाप्ने अथवा कुनै कलाकृतिहरू बनाउने जुन काम छ त्यसलाई हामी छपाई भन्ने रहेछौँ। जस्तै कि तपाईँहरूले पनि देख्नुभएको छ होला, बिहेको कार्ड भनेर त दिन्छ नि, हो त्यसमा के लेखिएको हुन्छ, त्यहाँ लेखिएको हुन्छ नि, हो त्यसरी एउटा कागजमा कुनै चिज लेखियो अथवा तपाईँहरूले भगवानको चित्र भएको फोटोहरू देख्नुहुन्छ, अथवा अहिले त तपाईहरुकै आफ्नो पेन्सिलले कोरेको जुन स्केचहरू छ, तपाईहरुको आफ्नो जुन चित्र हुन्छ त्यसलाई कोर्ने जुन विधा छ त्यसलाई हामी छपाई भनेर भन्छौँ है त। ल, कागजमा छाप्ने काम गर्यो भने त्यसलाई के भन्ने रहेछौँ हामीले? छपाई भनेर भन्ने रहेछौँ। हो, यसको बारेमा पनि हामी यो पाठमा अध्ययन गर्छौँ। त्यसै गरी माटोको काम, ल अर्को छ माटोको काम। माटोको काम भनेको अब जुन हाम्रो माटो छ, अब त्यसलाई प्रयोग गरेर विभिन्न भाँडाहरू बनाउने, माटोको भाँडाहरू, जस्तै कि तपाईहरुले माटोको दियो देख्नुभएको होला, सानो हुन्छ माटोको दियो, अथवा इँटा त देख्नुभएको छ होला, अथवा माटोको मूर्तिहरू देख्नुभएको छ होला। त्यसै गरी गमला त सबैको घरमा होला सायद, हो त्यो गमला पनि माटोबाटै बनाउँछन् है त। ल, त्यसै गरी तपाईहरुले मकै भुट्ने हाँडी देख्नुभएको छ होला, त्यो पनि माटोको बनाउँछन्। अनि त्यसै गरी पानी खाने जुन घैँटोहरू छ त्यो पनि माटोको बनाउँछन् है त। त्यो माटोको काम हामी यो पाठमा सिक्छौँ, त्यसको बारेमा बुझ्छौँ है त। ल, अब त्यसै गरी कोलाज र निर्माण भनेको छ। हो, कोलाज भनेको के हो भन्दाखेरि वास्तवमा कुनै पनि वस्तुलाई कागज अथवा क्यानभासमा टाँसेर बनाइने कला। कुनै पनि वस्तु छ त्यसलाई कागजमा टाँस्नु पर्यो। ल, अब तपाईहरुलाई कोलाज भनेको कस्तो हो ठ्याक्कै बुझ्नको लागि म तपाईहरुलाई एउटा उदाहरण दिन्छु, बुझ्नु होला है त। तपाईहरुले एउटा कुनै कागजमा कुनै बिरुवाको पात अथवा फुलहरू टाँस्नु भएको छ कहिले? हो, त्यसरी टाँस्नुलाई नै कोलाज भनेर भन्ने रहेछौँ। तपाईहरुले राम्रो पिपलको पात अथवा फुललाई कुनै कागजमा टाँस्नुभयो, गम लाएर अथवा टेप लाएर टाँस्नुभयो भने त्यसलाई हामी कोलाज भनेर भन्ने रहेछौँ। ल, यो कुरा हामीले यो पाठमा सिक्छौँ है त। त्यसै गरी अब निर्माण छ। निर्माण भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो, घर निर्माण भनेर बुझ्दा अझ सजिलो भयो। र त्यसको लागि घर निर्माण गर्नको लागि के के चाहिन्छ त? कुनै पनि चिज निर्माण गर्नु पर्यो भने त्यसलाई चाहिने चिजहरू के के हो भन्ने कुराहरू हामी यो पाठमा सिक्छौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यति कुरा मैले यसमा गरेँ। अब पाठ 12 मा चाहिँ हामीले के पढ्ने रहेछौँ त्यो हेरौँ है त। पाठ 12 मा चाहिँ हामीले गायन र वादन। ल, अब तपाईहरुले बुझिसक्नु भएको छ, गायन भन्ने बित्तिकै गाउने काम हो र वादन भन्ने बित्तिकै बजाउने काम हो। ल, गायन भनेको गीत गाउने, गीत गुनगुनाउने, गीत गाउने। वादन भनेको कुनै पनि औजारहरू बजाउने। ल, बजाउने भनेको अब मादल बजाउन सकिन्छ हेर्नुहोस्। त्यसै गरी सारङ्गी बजाउँछन् कसैले, कसैले गिटार बजाउँछन्, कसैले पियानो बजाउँछन्। हो, यही कुराहरू हामी चाहिँ यो पाठमा सिक्छौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, तपाईहरुले अब गायन भन्ने बित्तिकै राष्ट्रिय गान बिहान बिहान स्कुलमा क्लास सुरु हुनु अगाडि जुन गाउनुहुन्छ हो, त्यसको बारेमा पनि हामी यो पाठमा सिक्छौँ है त। गायन र वादन। ल, के के चिज चाहिँ बजाउन मिल्छ? मादल, डम्फु, विभिन्न चिजहरू छन्, औजारहरू छन्, इन्स्ट्रुमेन्टहरू छन्। हो, त्यसको बारेमा हामी यो पाठमा सिक्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। त्यसै गरी पाठ 13 छ। पाठ 13 जुन हाम्रो अन्तिम पाठ हो, स्वास्थ्य विषयको जुन अन्तिम पाठ छ, नृत्य तथा अभिनय। ल, तपाईहरुले बुझिसक्नु भएको छ, नृत्य तथा अभिनय भन्ने बित्तिकै नृत्य भनेको नाच्नु हो, नाच्ने काम गर्नु हो, जिउ चलाउनु हो। अब विभिन्न नाचहरू छन् यसमा पनि, त्यही कुराहरू हामी यसमा सिक्छौँ। र अभिनय भनेको एक्टिङ। तपाईहरुले फिल्म हेर्नुभएको छ, त्यसै गरी नाटक हेर्नुभएको छ विभिन्न, हो, त्यो चिजको बारेमा हामी अध्ययन गर्छौँ। ल, त्यसको बारेमा एकदम विस्तृत रूपमा अध्ययन गर्छौँ है त भाइ बहिनीहरू। ल, यसरी पाठ 13 नृत्य र अभिनयसम्म पढिसकेपछि हाम्रो पाठ सकिन्छ। ल, यति पाठ चाहिँ हामीले पढ्नुपर्ने रहेछ हाम्रो सब्जेक्टमा।
हाम्रो स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला जुन कक्षा 6 को विषय छ, एउटा विषय छ, त्यसभित्र हामीले जम्मा जम्मी 13 वटा पाठ पढ्नुपर्ने रहेछ। ल अब के के रहेछ फेरि एकचोटि भन्छु है त तपाईहरुलाई म भाइ बहिनीहरू। पाठ 1 मा हामीले मानव शरीरको बारेमा पढ्ने रहेछौँ, अर्थात् हाम्रो शरीरको बारेमा पढ्ने रहेछौँ। त्यसै गरी पाठ 2 मा सामुदायिक स्वास्थ्य र मानसिक स्वास्थ्य, ल यसको बारेमा मैले चर्चा गरिसकेको छु र अब तपाईहरुलाई पछि अर्को भिडियोमा पाठ 1, पाठ 2, पाठ 3 हुँदै सबै पाठहरू म पढाउने छु र त्यही पाठमा यसको बारेमा एकदम डिटेलली अथवा विस्तृत रूपमा चाहिँ हामी कुरा गर्नेछौँ। के के पढ्ने, त्यो भित्र के के छ, सबै चिजहरू हामी नछुटाइकन पढ्छौँ है त। ल त्यसै गरी पाठ 3 मा पोषण र खाद्य सुरक्षा, त्यसै गरी पाठ 4 मा रोग सुरक्षा र प्राथमिक उपचारको बारेमा पढ्ने रहेछौँ। पाठ 5 मा यौनिक र प्रजनन स्वास्थ्यको बारेमा पढ्ने रहेछौँ। पाठ 6 मा शारीरिक कसरत र कवाजको बारेमा पढ्ने रहेछौँ। पाठ 7 मा एथलेटिक्स र साहसिक क्रियाकलापको बारेमा पढ्ने रहेछौँ। पाठ 8 मा खेलहरूको बारेमा पढ्ने रहेछौँ। पाठ 9 मा योगको बारेमा पढ्ने रहेछौँ। पाठ 10 मा कलाको परिचय, रेखाङ्कन र रङको बारेमा पढ्ने रहेछौँ। पाठ 11 मा छपाई, माटोको काम, कोलाज र निर्माणको बारेमा पढ्ने रहेछौँ। त्यसै गरी पाठ 12 मा गायन र वादनको बारेमा पढ्ने रहेछौँ। पाठ 13 मा नृत्य र अभिनयको बारेमा हामीले पढ्ने रहेछौँ। ल यति कुरा सिक्ने रहेछौँ। यति कुरा पढेपछि हाम्रो यो विषय सकिने रहेछ। ल स्वास्थ्य, शारीरिक र सिर्जनात्मक कला हो, यो विषयमा हामीले जम्मा जम्मी 1 देखि 13 वटा पाठ पढ्ने रहेछौँ। ल यसमा हामीले धेरै कुराहरू सिक्छौँ है त भाइ बहिनीहरू। हाम्रो जीवनमा चाहिने, हामीलाई हाम्रो दैनिक रूपमा प्रयोग भइरहने चिजहरू हामीले कति कुराहरू ख्यालै गरेका हुँदैनौँ, त्यसको बारेमा हामीले चाहिँ जान्ने रहेछौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यो विषय एकदम रमाइलो पनि छ। तपाईँहरूले चाहिँ विशेष रूपमा एकदम ध्यान दिएर बुझ्नुहोला, सिक्नुहोला धेरैभन्दा धेरै। र भाइ बहिनीहरू, तपाईँहरूलाई पढ्दाखेरि कुनै गाह्रो भयो, यो पाठहरू बुझ्न कुनै कठिनाइ भयो भने तपाईँहरूले हामीलाई फोन नम्बरमा, यो जुन फोन नम्बर छ 98 49 59 58 95, अर्थात् 9849595895, यो नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ। अथवा फेसबुकको हाम्रो नेपाल अनलाइन स्कुलको पेजमा पनि तपाईँहरूले हामीलाई एड गरेर हामीलाई सोध्न सक्नुहुन्छ क्वेसनहरू। हामीलाई सर यस्तो यस्तो प्रब्लम छ, कसरी सल्भ गर्ने, हामी पढ्न चाहन्छौँ, सिक्न चाहन्छौँ भन्नुभयो भने हामी तपाईँहरूलाई जरुर सहयोग गर्छौँ। र भाइ बहिनीहरू, एकदम सजिलो छ यो विषय, रमाइलो पनि छ, त्यस्तो आत्तिनु पर्दैन, एकदम बिस्तारै पढ्छौँ हामी यसलाई। तपाईँहरू रमाई रमाई खेली खेली हेरी हेरी सिक्नुहोला। एकदम सजिलो विषय छ, त्यस्तो अलिकता झ्याउ लाग्ने विषय छैन, एकदम रमाइलो खालको विषय छ र हाम्रै शरीरसँग जोडिएका धेरै चिजहरू छन्, त्यसकै बारेमा हामीले पढ्ने हुने हुनाले यसलाई विशेष हेर्नुहोला, यो भिडियो हेर्नुहोला। यस्तै भिडियोहरू अब पाठ 1 देखि पाठ 13 सम्मका सबै भिडियोहरू म तपाईँहरूलाई पढाउने छु, त्यो पढ्नुहोला, एकदमै सजिलो हुन्छ र बुझ्न। र इक्जाममा पनि तपाईँहरूलाई यसरी बुझ्नुभयो, हेर्नुभयो, भिडियोहरू हेरेर सुन्नुभयो, एकदम दिमागमा त्यो कुराहरू राख्नुभयो भने इक्जाममा लेख्न पनि सजिलै सक्नुहुन्छ। ल यति कुरा मैले यसमा गरेँ। ल तपाईँहरू ज्ञानी हुनुहुन्छ, पढ्नुहुन्छ, यसलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। यसलाई हेर्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ। ल केही समस्या भयो, बुझ्न केही गाह्रो भयो भने हामीलाई सम्झन सक्नुहुन्छ। ल यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल अब हामी अर्को भिडियोमा पाठ 1 देखि स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कलाको पाठ 1 देखि पढ्दै जानेछौँ, अगाडि बढ्दै जानेछौँ है त। ल, त्यो भिडियो पनि हेर्नुहोला। कुनै पनि भिडियो नछुटाइकन हेर्नुभयो भने तपाईहरुले सबै कुराहरू बुझ्न सक्नुहुन्छ है। ल, भिडियो चाहिँ नछोडिकन पढ्नु पर्यो, सबै कुराहरू हामी तपाईहरुलाई पढाउँछौँ है त। ल, एकदम निशुल्क पढाउँछौँ, तपाईहरुले युट्युबबाट हेर्न सक्नुहुन्छ सबै कुराहरू। त्यसको लागि तपाईसँग एउटा मोबाइल हुनु पर्यो, युट्युब चल्ने मोबाइल, इन्टरनेट हुनु पर्यो। त्यति भयो भने तपाईहरुले सबै कुराहरू घरमै बसेर पनि पढ्न सक्नुहुन्छ। ल, यति कुरा मैले गरेँ। ल, अब हामी अर्को भिडियोमा पाठ 1 देखि स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कलाको बारेमा पढ्छौँ। पाठ 1 मा भएको जुन मानव शरीर छ त्यसको बारेमा चर्चा गर्छौँ है त। ल, यति भनेर मैले यो भिडियो यति नै गरेँ। ल, धन्यवाद भाइ बहिनीहरू। यसलाई हेर्नुहोला, बुझ्नुहोला र केही समस्या भयो हेर्दाखेरि बुझ्न गाह्रो भयो भने हामीलाई तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ, यो नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा फेसबुकमा पनि एड गरेर हामीलाई आफ्नो समस्या राख्न सक्नुहुन्छ। ल, यति भने thank you भाइ बहिनीहरू भिडियो हेर्नुभएकोमा।